सन्तोषजी जस्तो राजनीति बुझ्नुभएको व्यक्तिबाट कम्तीमा त्यो न्यूनतम अपेक्षा हामीले राखेको थियौँ कि उहाँ निस्किँदै गर्दाखेरि हामीले न्युज च्यानलहरूमा हेर्नुभन्दा उहाँ आएर बैठकमा छलफल गरेर आज केन्द्रीय समिति अस्ति सचिवालयमै छलफल गर्नुभएको भए हुन्थ्यो। तर पनि नेभरदलेस यो सबै कुरा हुँदै गर्दा उहाँको भविष्यको लागि हामी कामना गर्छौँ। उहाँसँग जति दिन सहकार्य गर्न पायौँ त्यसमा केही न केही सिकेका छौँ। वैचारिक बहसहरूको जुन उहाँको एक किसिमको चरित्र छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएको छौँ र जहाँ जानुहुन्छ त्यहाँ उहाँले राम्रो कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हामी अरू दल जस्तो पार्टी छोडेर कोही जाँदैमा उहाँको खेदो खन्ने, उहाँको मानमर्दन गर्ने त्यस्तो अभ्यास सुमनाजीको बेलामा पनि हामीले गरेनौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यो अभिव्यक्तिभन्दा अगाडि एकचोटि त्यही 4 किलोमिटर उता होइन, टिकारामजीको स्टुडियोभन्दा 4-5 किलोमिटर उता रवि दाई भएको ठाउँमा भेट्न जानुभएको भए त उहाँलाई भेट्न नदिने कुरा थिएन होइन। भेटेर यस्तो यस्तो अवस्था आइपर्यो, के गरौँ म भनेर सल्लाह गर्न त सकिन्थ्यो होला नि। त्यो त आवश्यक ठान्नु भएन उहाँले होइन। ल अब रूपन्देहीमा भएको भए वा धनगढीमा भएको भए एउटा एक्सक्युज पनि हुन्थ्यो, धेरै टाढा थियो म जान सकिनँ भनेर। यही 4 किलोमिटर टाढा नेता हुनुहुन्छ, पार्टी पदाधिकारीलाई प्राथमिकतामै राखे हुन्छ कारागार व्यवस्थापक र सुरक्षाकर्मीले। उहाँ जाँदै गर्दा उहाँलाई भेट्न नदिने भन्ने कुरा हुँदैन। हिजो पनि पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्ले जानुभयो, लगभग 3.5 घन्टा उहाँ भेटेर निस्किनु भयो। भनेपछि त उहाँले त पर्याप्त अवसर र पर्याप्त समय पाउनुहुन्थ्यो होला नि होइन। त्यो कसैको स्टुडियोमा गएर त्यो सदाशयता देखाउनुको सट्टा कारागारमा गएर नेतालाई भेटेर त्यो इमान्दारिता देखाइदिएको भए जवाफ अझै राम्रो हुन्थ्यो होला। हामीले त्यो अपेक्षा पनि राखेको थियौँ। सन्तोषजी जस्तो राजनीति बुझ्नुभएको व्यक्तिबाट कम्तीमा त्यो न्यूनतम अपेक्षा हामीले राखेको थियौँ कि उहाँ निस्किँदै गर्दाखेरि हामीले न्युज च्यानलहरूमा हेर्नुभन्दा उहाँ आएर बैठकमा छलफल गरेर आज केन्द्रीय समिति अस्ति सचिवालयमै छलफल गर्नुभएको भए हुन्थ्यो। तर पनि नेभरदलेस यो सबै कुरा हुँदै गर्दा उहाँको भविष्यको लागि हामी कामना गर्छौँ। उहाँसँग जति दिन सहकार्य गर्न पायौँ त्यसमा केही न केही सिकेका छौँ। वैचारिक बहसहरूको जुन उहाँको एक किसिमको चरित्र छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएको छौँ र जहाँ जानुहुन्छ त्यहाँ उहाँले राम्रो कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हामी अरू दल जस्तो पार्टी छोडेर कोही जाँदैमा उहाँको खेदो खन्ने, उहाँको मानमर्दन गर्ने त्यस्तो अभ्यास सुमनाजीको बेलामा पनि हामीले गरेनौँ।